आमा
है।
के गर्नु हो?
अब यति तरकारी टिप्न पर्यो, यति तरकारी भुट्न पर्यो, त्यहाँदेखि फलिया छन् कि झालपात
अझैसम्म खाना पकाउनु होइन तपाईँले?
पाक्छ त, पकाउन के
भोक लाग्यो।
पकाउन कति बेर हुन्छ त उतिखेर
होइन त कुकुर आएछ कसको ती?
आइ खान्छ। अब त्यसले पनि त्यसलाई दिनु पर्यो कुरो पोल्लै जो।
किन पहिला दिने त्यसलाई?
त्यसले नखाइकन हामीले कहाँ खाने त खै।
कसको हो र यो कुकुर?
डुल्छन् अब कसो भनेर कसको पछि लाग्ने र भाइ।
अनि साँच्चै कुकुरलाई र कौवालाई किन पहिला नै खान दिन्छन्?
पितृ मानेर।
अँ हुन्छन् तिनी पितृ। कुकुर र कौवा पनि कसले पितृ भएको थिएन उनीको नचाहिने कुरो।
श्राद्ध गरिन्छ पहिला तिनीलाई चढाएर त हामीले खाइन्छ के अरे।
अँ जान्नु
नजाने भए केलाई श्राद्ध गरिन्छ त। श्राद्ध गरेपछि पितृलाई दिन्छ, गाईलाई दिन्छ, कौवालाई दिन्छ, कुकुरलाई दिन्छ,
अनि आज के पकाइदिनु हो?
नाति नातिनालाई दिन्छ। दाल भात पकाउने, अचार बनाउने।
अचार बनाउने के को?
काँक्राको, रिठाको।
अलि मिठो पकाउनु है।
ल कति कति मिठो त।
कुकुरलाई नुन दिनुहुन्न क्या? नुन नराखिकन दिने गर्नुहोस्। कुकुरलाई नुन दिनुहुन्न, राम्रो होइन कुकुरलाई नुन दिनु।
अब उनीहरूले छुट्याउँछ त, हामीलाई पकाएको दिन्छु मैले, त्यसैमा चढाउँछु।
नुन दिने नि तिनीहरूलाई के हुन्छ भने तिनीहरूको आयु कम हुन्छ अरे क्या। जस्तै 13-14 वर्ष बाँच्ने कुकुर पनि त्यसलाई नुन मिठा चिज दिने भने छिटो मर्छन् अरे क्या। कुकुरलाई रोग लाउँछ अरे।
हो र, म त नजानेर त होइन, अब त दिन्न।
अब नदिनु होला है।
ल ल
अब बल्ल हाम्रो आमाले बुझ्ने हुनुभयो।
ल
तपाईँले पनि बुझ्नुहोस् है गाइज।
नजानेर हो के र आसन त।
बा हाम्रो आमा यता त भिडियो बनाइछु क्या। हाम्री आमा लजाउनु भयो गाँठे भिडियो। Bye bye guys.